यी गोरु तस्कर समूहले अवैध तरिकाबाट भारत लैजाँदै गर्दा नियन्त्रणमा लिइएको हो। कपिलवस्तु स्थित चन्द्रौटादेखि 10 किलोमिटर पश्चिमको जंगल क्षेत्रबाट यी गोरुलाई नियन्त्रणमा लिइएको हो। बुधबार राति स्थानीय युवा समूहले भारत निकासी गर्दै गरेको 191वटा गोरु नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। 8वटा ट्रकमा लोड गरेर तस्कर समूहले गोरु भारत निकासी गर्दै गरेको सूचना पाएपछि स्थानीय युवाले नियन्त्रणमा लिएका थिए।
यो अवैधानिक हिसाबले कागजी रूपमा कानुनी हिसाबमा जे जे भए पनि तर चाहिँ यो चाहिँ यसको उद्देश्य भनेको होइन, यसलाई चाहिँ मासुको लागि नै अर्को देश हाम्रो नेपालको भूभाग प्रयोग गरेर अन्य चाहिँ बाहिरी देशमा चाहिँ लाने खालको चाहिँ देखिन्छ।
सीमा क्षेत्रका जिल्लाबाट भारतबाट किसानका नाममा गोरु नेपाल ल्याइन्छ। सीमा पारीबाट ल्याइएका गोरु हाट बजारबाट खरिद गरेको कागज बनाई तस्करी हुने गरेको छ। खास गरी पश्चिम तराईको बाँके, बर्दिया, कपिलवस्तु, दाङ लगायत र पूर्व तराईको झापा, इलाम र सर्लाही लगायत क्षेत्रमा गोरु तस्करी ज्यादा हुन्छ। तस्करले नेपाली गाउँमै डुलेर पनि गाई सङ्कलन गर्छन्। कृषि प्रयोजनका लागि भन्दै भारतबाट ल्याइएका र नेपालमा सङ्कलन भएका गोरुलाई तस्करले चराउने बहानामा जङ्गल क्षेत्र लैजान्छन्। जङ्गल क्षेत्रबाटै गोरु भारत निकासी हुन्छ। भारत हुँदै गाई गोरु बङ्गलादेश पठाइन्छ। खास गरी बङ्गलादेशमा मासुका लागि गाई गोरु अवैध निकासी हुन्छ। कानुन त भारतबाट नेपालमा गाई गोरु ल्याउनै पाइँदैन। गोरु तस्करीमा प्रहरीदेखि स्थानीय प्रशासनको समेत मिलेमतो हुने गरेको छ। तस्करले पैसा खुवाएर रोगी र बुढा गोरुलाई समेत स्वस्थ भएको प्रमाणित गर्न लगाउँछन्। स्थानीय जनप्रतिनिधिले समेत खुलेआम गोरु तस्करी भएकोमा आपत्ति जनाएका छन्।
गोरुहरू अब इन्डियन गोरु जस्तो लाग्छ। पशुपक्षी ओसार पसारमा अब एउटा त क्वारेन्टाइन पास हुनुपर्छ। यी गोरुहरू रोगी छन् कि निरोगी छन्, हाम्रा गाईबस्तु यही जङ्गलमा चर्छन्, यी गोरुबाट चाहिँ नराम्रा रोगहरू सर्न सक्छन्। अर्को कुरा, यी बुढा गोरुहरू कहाँ जाँदैछन्, के का लागि जाँदैछन्, क्वेसन प्रश्न चिन्ह उठिरहेछ।
पछिल्लो समय नेपाल भारत सीमा क्षेत्रमा गोरु तस्करी बढेको छ। विगतदेखि नै गोरु तस्करी भइरहेको न्युज सार्वजनिक भए पनि नियन्त्रणका लागि गरिएको सरकारी प्रयास असफल छ। मासुको प्रयोजनका लागि गोरुको अवैध कारोबार भएको प्रमाणित भइसक्दा पनि प्रहरी प्रशासनले आवश्यक कदम चालेको छैन। यसले तस्कर प्रहरी मिलेमतो भएको शङ्का बढेको छ।